नाम चाहिँ के भन्नुभयो?
मेरो नाम ओम कुमार विक।
ओम कुमार विक। तपाईँको स्थायी ठेगाना चाहिँ?
मेरो जामुने एक गुडादी, म्याग्दे एक गुडादी, अहिले हाल चाहिँ मेरो यहीँ ब्यास 2।
ए हजुर। ए अहिले ब्यासटुमा हुनुहुन्छ। अनि तपाईँ चाहिँ रास्वपालाई भोट हाल्नको लागि विदेशबाट आउनुभयो भनेर सुनेको थिएँ, वास्तवमा के हो भनेर सोध्नलाई।
हामी अब अहिले म विदेश बसेको 60 सालदेखि विदेशमा हिँडेको।
हजुर
अब अहिले चाहिँ हामी त्यहाँ एउटा परदेशमा बसेर पनि हामीले केही गर्नुपर्छ, हामी सधैँ परदेश किन हिँडिराख्ने, हाम्रो छोराछोरी पनि नहिँड्नुन्, हामीले केही गर्नुपर्छ, देशलाई अलिकति परिवर्तन ल्याउनुपर्छ भनेर हामी त्यहाँ एउटा सङ्गठन पनि बनाएको छौँ घन्टीमा घर।
हजुर हजुर। विदेशमै सङ्गठन बनाउनु भएको छ।
हजुर, हामीहरूले हर महिना महिनामा कार्यक्रम पनि गरिरहेको छौँ, यसो भेट हुने वातावरण गर्छौँ।
हजुर हजुर।
र अहिले चाहिँ अब हामीहरूले पनि अब सकिन्छ भने जाउँ मिलाएर भनेर मेरो समय पनि भएको 2 वर्षको समय, त्यस कारणले जाउँ त भनेर अनि भोट हाल्न पनि मिल्छ भन्ने कारणले हामी चाहिँ अहिले चाहिँ आउँदै हुनुहुन्छ साथीहरू पनि र म पनि आएको अहिले चाहिँ।
ए हजुर। किन तपाईँ अलिकति भावुक हुन खोजे जस्तो हुनुभयो?
यो फर्स्ट टाइम भयो सर, अब पहिलोचोटि पनि हो यो।
हजुर हजुर।
र मैले अहिले यो 40-42 वर्षको उमेरमा अहिले फर्स्ट टाइम भोट हाल्दैछु मैले। हजुर, दिँदैछु।
भनेपछि पहिलोपटक भोट घन्टीलाई दिँदै हुनुहुन्छ। किन अरू नरुचिकन घन्टीलाई रोज्नु भयो तपाईँले?
जति पनि देशको स्थिति हेर्दाखेरि त्यसमा अहिले हामी जति पनि शिक्षित व्यक्तिहरूले नै देशलाई केही परिवर्तन गर्नुपर्छ।
हजुर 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 हजुर।
भोलिको दिनमा अझै पनि यत्रो देखिराखेको छ त, हामी 20-22 वर्ष विदेशमा बसिरहेको छ, कमाएर घरमा ल्याउने बाहेक अरू के भइरहेको छ?
हो, विदेश बस्नु पऱ्यो होइन? हजुर हजुर हजुर
यस्तै दिनको अब परदेशमा जानेको लाइन लाइन छ, भोलि हाम्रो छोराछोरी सन्ततिलाई राम्रो हुन्छ भन्ने हिसाबले हामीले एउटा घन्टीलाई नै चुनेको,
हजुर हजुर। भनेपछि रास्वपाले देश बनाउँछ होला?
बनाउँछ भन्ने आशा छ हामी माथि। अब हामीले साथ सपोर्ट दिइरहेका छौँ, अब हेर्दै जाउँ।
अब बालेन शाहलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि तपाईँ चाहिँ केपी ओली प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि अहिले बालेन र केपी बिचको विशेष?
बालेन शाह पनि अब हाम्रो एउटा नेतृत्व गर्ने मान्छे, उहाँ अहिले हाम्रो राज्यसभामा आउनुभएको छ। स्वर्णिम सर हाम्रो क्षेत्र नम्बर यहीँ 2बाटै उठ्नु भएको छ।
हजुर हजुर
उहाँहरू सबै विद्वानहरूले चाहिँ अब देश केही बनाउँछु भन्ने सोच राखेपछि हामीले साथ सपोर्ट त दिनु पऱ्यो नि।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि नि अहिले चाहिँ हामी चाहिँ एकचोटि चाहिँ भोट घन्टीलाई नै दिने।
विदेशमा रहने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यहाँ रहने साथीहरूलाई पनि अब आफ्नो समय मिल्छ भने आएर एकचोटि घन्टीलाई भोट दिएर जिताउनु भन्छ म एकदम आग्रह गर्छु सबै साथीहरूलाई पनि।
आउनै नभए पनि आफ्नो आफ्नो घर परिवारलाई चाहिँ
उहाँबाट पनि अब मिल्ने अब अहिले हुँदैछ, फोनको भरमा पनि हुँदैछ, त्योबाट पनि भइदियो भने झन् राम्रो हुन्छ।
हो। ए हजुर हजुर।
अझै जति पनि दुःख पाउने मान्छेले त केही गर्छु भन्नेलाई नै साथ सपोर्ट दिन्छ नि त।
हो हो हो।
तैपनि अझै पनि धेरै साथीहरूले साथ सपोर्ट दिइराख्नु भएको छ विदेशबाट पनि घन्टीलाई।
हस् हस्, thank you.
हस्।